पथरीमा सञ्चालन भइरहेको भेट्रान लिग फुटबल प्रतियोगिता अन्तर्गत आज भएको खेलमा वडा नम्बर २ विजयी हुँदै फाइनलमा प्रवेश। पर्सी वडा नम्बर २ र ४ बीच फाइनल भिडन्त हुँदै। मोरङको पथरी शनिश्चरेमा जारी भेट्रान लिग फुटबल प्रतियोगिता अन्तर्गत आज सम्पन्न भएको खेलमा वडा नम्बर २ विजयी हुँदै फाइनलको यात्रा तय गर्न सफल भएको छ। पथरी शनिश्चरे वडा नम्बर १ को पञ्चायत माध्यमिक विद्यालयको खेल मैदानमा आयोजना भइरहेको उक्त प्रतियोगिताको आज सम्पन्न खेलमा वडा नम्बर २ ले वडा नम्बर ८ विरुद्ध २-० को अन्तरमा पराजित गर्दै विजय हासिल गरेको हो। आत्मविश्वास, आत्मनिर्भर, स्थानीय पहिचान र स्वास्थ्यका लागि खेल भन्ने मूल नाराका साथ पथरी शनिश्चरे वडा नम्बर २ को वडा कार्यालयद्वारा आयोजित सो प्रतियोगितामा खेलको निर्धारित समयमा ७औं र ८औं मिनेटमा वडा नम्बर २ का टिम क्याप्टेन मदन राईले लगातार प्रहार गरेका बल नै गोलमा परिणत भई जितको लागि पर्याप्त बनेका थिए। त्यसपछि दुवै टिमका थुप्रै प्रयासहरू गोलमा परिणत हुन सकेनन्। निकै प्रतिस्पर्धात्मक र सनसनीपूर्ण भएको सो प्रतियोगितामा वडा नम्बर २ का team captain Madan Rai man of the match घोषित भए। आजको खेलका प्रमुख आकर्षक प्रमुख अतिथि समेत रहनुभएका नगरपालिकाका प्रमुख मोहन प्रसाद तुम्बापुले उनलाई मेडल प्रदान गर्नुभएको थियो। भोलि आइतबार पथरी शनिश्चरे नगरपालिका र कानेपोखरी गाउँपालिकाका जनप्रतिनिधिहरूबीच मैत्रीपूर्ण फुटबल प्रतियोगिता हुने खेल संयोजक तथा वडा नम्बर २ का वडा अध्यक्ष नैना साम्पाङ राईले जानकारी दिनुभएको छ। यो भेट्रान लिगको फाइनल खेल पर्सी वैशाख २४ गते सोमबार वडा नम्बर २ र ४ बीच भिडन्त हुने छ। उक्त अवसरमा वडा नम्बर ८ का वडाध्यक्ष एवं नगर प्रवक्ता नवीन जन कार्की, वडा सदस्यहरू क्रमशः चन्द्रकुमार राई, खिलराज घिम्रे तथा खेल प्रेमी दर्शक महानुभावहरूको पनि उत्साहजनक उपस्थिति रहेको थियो। पथरीबाट छविराज ढकाल।